मकै वन मकै ल गजब छ ल।
पनि उठेछ 20 लाख।
हेर्नु त। हामी चाहिँ अहिले पानी ट्याङ्कीनिर आइपुगेका सकेका छौँ र यहाँ साथीहरूले चाहिँ चियापानको व्यवस्था पनि गरिरहनु भएको छ। हामी चाहिँ माथिबाट फर्किसकेर अहिले चाहिँ यहाँ चियापानको कार्यक्रमहरू हुँदैछ। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सोच्नुभयो होला कि आज यो भाङ्रा लगाएर कता हिँड्ने भनेर। म चाहिँ आज झारामा हिँडेको। हाम्रो गाउँमा चाहिँ आज झारा सम्पूर्ण मिलेर गाउँलेहरू मिलेर चाहिँ झारा गर्ने कुरो आएको हुँदा चाहिँ म झारामा हिँडेको। जुन यो हाम्रो गाउँको जुन डाँडा कमेरो यता लगायत मोहरे डाँडा र कोखे अनि यता घोरेपानी जुन निक्लिने जुन हाम्रो पदमार्ग छ, त्यो पदमार्गमा चाहिँ आज चाहिँ साह्रै एकदम झम्पट भयो झारा गर्ने भनेर चाहिँ गाउँबाट चाहिँ त्यसो कुरा आएपछि म पनि हिँडेको। एउटा दाइ पनि हुनुहुन्छ त्यहाँ र हामी चाहिँ अब सँगै जानेछौँ, झारा गर्नेछौँ, सरसफाइ गर्नेछौँ र हजुरहरूलाई पनि म देखाउने कोसिस गर्नेछु कि त्यो ठाउँ चाहिँ कस्तो छ, डाँडा कमेरो ठाउँहरू लगायत त्यो ठाउँ चाहिँ कस्ता छन्, त्यहाँबाट कस्तो देखिन्छन् भन्ने कुरोहरू म हजुरलाई पनि देखाउने कोसिस गर्नेछु। भिडियो हेर्नु होला है त। ल दाइ र म चाहिँ हिँड्यौँ यहाँबाट। गजब छ, फुल फुलेर चाहिँ चस्मा ठिक छ नि होइन? ल अब झारामा हिँड्यो दुई भाइ अब गजबसँग। त्यहाँको धेरै छ पाठाहरू। ओहो अहिले त निकै बाख्रा व्यवस्था त निकै फस्टाएछ त अहिले त दाजु। ओहो भाइ आफ्नै हो यो? यो भाइले चाहिँ यतिको उमेरमा चाहिँ यतिको गरेको हो यो भाइले, राम्रो हेरेर होइन त। बाख्रा यस्तो बाख्रा पालन गरेर गजब गरेर चाहिँ भाइले ल भाइलाई ठिक छ ल। तिर लाग्यो। अब हामी अब झारामा खाजा भुजा बोकेर सोल्टीले भाङ्रामा पनि पुरा खाजा भुजा बोक्दै हुनुहुन्छ। हामी पनि छौँ यता। यस ल हामी सफा गर्दैछौँ बाटो। उफ तलबाट नै आउँदै हुनुहुन्छ सफा गर्दै। ल यतातिर हेर्न सक्नुहुन्छ सफा हुँदैछ। हामी चाहिँ अहिले रघु डाँडामा आइपुग्यो भन्न सकिन्छ। रघु डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। हेलो हेलो मोटी भाइ, झारामा आएको हो? ल गजब छ, ल गजब छ, ल हुँदैछ कामहरू भटाभट भइरहेका छन् यहाँ। आउँदैछन् आउँदैछन्। ल त बाटो कस्तो झम्पट छ। ओहो बाबा हाम्रो मिना फुल त कति छिटो हो नि काम त। आमा काम त होस् कि नहोस् मान्छे त हो। जन्ती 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 बिहे जन्ती भन्दा पनि ठुलो सकेर मान्छेको उग्रो कसम छ। झारामा आइएको छ यहाँ मान्छेको थुप्रो छ नि यहाँ। म त चस्मा लगाएर वरिष्ठ भएर हिँडिरहेको छु यहाँ। हाम्रो मिना फुपू चाहिँ यहाँ फेरि ए ल ओहो वा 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 thank you. हुँदैछ कामहरू। अब हामी चाहिँ अहिले रघु डाँडा भन्दा केही थोरै माथिपट्टि छौँ अहिले। केही टोली अलिक थोरै माथिबाट जाँदै हुनुहुन्छ यहाँ चाहिँ। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक। ओ जेठामा ल ल आउनुहोस् आउनुहोस् बिस्तारै।
है।
अब त यहाँभन्दा माथि त हुँदैन कि खासै झारा। अब हामी चाहिँ अहिले भनेमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यहरू। यहाँबाट हाम्रो गाउँ पनि देखिन्छ। ल हेर्नु गाउँ पनि यहाँ भवालै देखिएको छ यहाँबाट। बाख्रा पनि भेटियो हामीले यहाँ। यहाँ दाइले बाख्रा पनि ल्याउनु भयो रहेछ। ल ठिक छ, ल गजब छ। अहिले चाहिँ हामी चाहिँ नचाको गैरामा छौँ। हेर्न सक्नुहुन्छ यसलाई चाहिँ नचाको गैरा भन्छौँ। हुँदैछ काम धमाधम भइरहेको छ। हामी चाहिँ अहिले पानी ट्याङ्कीनिर आइपुगेका सकेका छौँ र यहाँ साथीहरूले चाहिँ चियापानको व्यवस्था पनि गरिरहनु भएको छ। अब केही समयपछि हामी चिया नास्ता पनि गर्नेछौँ। हुँदैछ कामहरू। यहाँ चियाहरू बन्दैछ यहाँ। ओहो के ल्याउनु भयो जेठी आमाले?
लान।
ओहो मकै वन मकै ल गजब छ ल।
पनि उठेछ 20 लाख।
हेर्नु त। ओहो खतरा छ त।
20 लाख।
हेर्नु त। अब माथि डाँडा कमेरो भन्ने ठाउँमा जानेछौँ। त्यहाँबाट चाहिँ बवाल हुनेछ। त्यहाँ चाहिँ ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ। हजुरहरूलाई पनि म देखाउने कोसिस गर्छु। हेर्नु चाहिँ गजब छ, झारा हुँदैछ अहिले। कस्तो लेकको वन भनेपछि कस्तो अलग्गै छुट्टिने कि है। ओहो गजब छ। फाइनली हामी चाहिँ अहिले डाँडा कमेरो आइसकियो।
यहाँ साथीहरू अघि नै आउनु भइसकेको छ। यहाँ गोठ पनि रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ भैँसी गोठ हो, सायद यहाँ बेलुका मान्छेहरू पनि बस्ने गर्नुहुन्छ। यहाँ भैँसीहरू पनि छन् यहाँ। ल यही हो, यहाँ गोठ पनि छ एउटा। यहाँ हेर्न सक्नुहुनेछ पर्यटकको लागि एउटा यहाँ ट्रस पनि बनाइएको छ। यहाँबाट चाहिँ त्यो चाहिँ लुम्ले हो होइन। अनि यताबाट आएर चाहिँ अनि यो चाहिँ भमरकोट हो, हेर्न सक्नुहुनेछ है। र यताबाट देखियो त्यो चाहिँ बाजुङ हो है, बाजुङ लगायत यता डिमो पातीचौर त्यतातिर हो, हेर्न सक्नुहुनेछ। चाहिँ झारा सकेर हामी चाहिँ अहिले डाँडा कमेरामा छौँ, खाइएकै छ। ल यहाँबाट चाहिँ थोरै हिमाल चाहिँ देखिएको छ कि, ल हेर्नु थोरै देखिएको छ कि यहाँबाट। यो मान्छे केटाहरू मान्छे सुत्नको लागि बनाएर छ क्या, माथि सेउला हालेर होइन। ल निकै खतरा रहेछ केटाहरूले चाहिँ। केटाहरूले यहाँ सरसफाइ गर्दैछन् यहाँ अझै पनि। केटाहरूले चाहिँ नेभर गिभ अप टाइपको चाहिँ दिइरहेको छ केटाहरूले। अँ त्यस्तो केटाहरूले त डेन्जर दिइरहेको छ चौतारी, आमा चौतारी त खतरा गरिदिरहेको छ केटाहरूले। हामी चाहिँ अहिले होइन पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने डाँडा कमेरामा छौँ साथी हो। यहाँ चाहिँ ट्रस्ट पनि गजब छ यहाँ, र यहाँ एकदम बस्ने क्याम्पिङ गर्नको लागि पनि एकदम राम्रो ठाउँ छ कि यहाँ। यहाँ चाहिँ बस्न सक्नुहुन्छ हजुरहरूलाई, डाँडा कमेरा आए पनि यहाँ चाहिँ बस्न सक्नुहुन्छ। हामीले यहाँ सरसफाइ गरेर राखिदिइसकेका छौँ, हजुरलाई ठिक्क हुन्छ ल त। माथि चाहिँ अब सुत्ने व्यवस्था पनि छ, भाइले उहाँ बिस्तारै मिलाउँदैछ, अब केही छिनमा बिस्तारै मिलाइसक्छ उसले, गजब छ। ल एउटा चाहिँ गोठ पनि रहेछ, गोठ रहेछ। अहिले चाहिँ यहाँ गोठालो चाहिँ हुनुहुन्न, यहाँ बिस्तारहरू भाँडाकुँडाहरू सबै यहीँ छ। हामी चाहिँ अब माथि डाँडा कमेरोबाट फर्कियौँ। अब यहाँ तल अब चियापानको कार्यक्रम पनि छ, चियापान पनि खानेछौँ है त। हामी चाहिँ माथिबाट फर्किसकेर अहिले चाहिँ यहाँ चियापानको कार्यक्रमहरू हुँदैछ। चिया त खानै पऱ्यो, गजब छ। भाइले हेरिरहेको छ फेरि, मलाई हेरिरहेको। चियापान भयो चाहिँ चियामा ल गजब छ, गजब ल, ल गजब ल, गजब छ। ल ल हेर्नु त कस्तो रमणीय देखिएको छ, फुलहरू फुलेर घरहरू एकदम गजब भएको छ। ल फुल फुलेर ल घरहरू चाहिँ रङ लगाएर एकदम राम्रो बनाइदिएको छ। कता हिँड्नुभएको चाहिँ? ए हो, ए ल ल ल ल बाजे। म चाहिँ झाराबाट फर्किएँ र यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।